नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ तपाईहरुलाई। म फेरि आएँ। अब यो काखीको कटिङ गरेर चाहिँ मैले यसको आधी, यो माथिको भागदेखि आधी साथीहरू, आधी चाहिँ कति भने 9 सेन्टिमिटर मैले बुनिसकेँ। 9 सेन्टिमिटरबाट म चाहिँ राखेर चाहिँ मैले चाहिँ 9 सेन्टिमिटर भनौँ या 10 सेन्टिमिटर राखेर चाहिँ मैले यहाँबाट चाहिँ यो दाहिने भागको मैले यो गोल गला हो, यो गोल गला कटिङ गर्नु आँटेको छु साथी हो। यो बर्डरको भाग यत्तिकै 12 घरै रहन्छ। मैले के गरेर काट्ने छु भने हेर्नुहोस्, यो 6 घर काट्छु। यहाँ 28 घरमा 17 घर रहन्छ मेरो यो स्वेटरमा चाहिँ। 28 घरमा 17 घर रहन्छ। 17 घरमा मैले कसो गरेर काट्छु भने 6 घर काट्छु, त्यहाँबाट 3 घर, त्यहाँबाट 3 घर, त्यहाँबाट 2 घर, त्यहाँबाट 2 घर, अनि एक अन्तिममा पछि काट्दा पनि हुन्छ साथी हो। त्यस्तो गर्दै मैले 17 घर काट्ने छु। यो बर्डरको भाग बर्डरै रहन्छ। म देखाउने छु साथीहरूलाई कसरी काट्छु। यो दाहिनेपट्टिको भाग है साथी हो, यो हेर्नुहोस्, यो मेरो हात यो दाहिने छ, दाहिनेपट्टिको भागको मैले कटिङ गर्दैछु। अहिले यो बर्डरको भाग यसरी बर्डरै बुनेँ मैले। 2 3 4 5 6 7 8 9 10 11 12, 12 घर मैले बर्डर बुनिसकेँ साथी हो। अब मैले 6 घर यहाँ मार्नेछु। यसलाई ओहो पिन्छे भए त पिन्छेमा सिउरिँदाखेरि हुन्थ्यो, भए पनि कोही बात छैन साथीहरू, काँटामै राख्दा हुन्छ। पिन्छे मैले ल्याउनु बिर्सेछु, केही कोही बात छैन, यति काँटामै राख्दा हुन्छ। अब मैले 6 घर मार्नेछु साथीहरू, हेर्नुहोस्। ए यस्तो गरेर, ए यस्तो गरेर, 1 2 3 यसरी 4 5 6, यसरी 6 घर मैले मारिसकेँ। नै त भने तपाईले यसरी उठाएर राख्दा पनि हुन्छ यसलाई अर्को काँटीमा। अहिले मैले पिन्छो ल्याउनु बिर्सेछु, अनि पछि हामीले यो मिलाउँदा हुन्छ। म देखाउने छु तपाईलाई यो सबै उठाएको। यसलाई 12 घरलाई यता राखिदिनुहोस्, यो पछि काम आउँछ हामीले गोल गला बनाउँदाखेरि। मैले 6 घर उठाएँ साथी हो, ए 6 घर मारेँ। अब हेर्नुहोस्, अब यसलाई यसरी नै बुन्दै लानु होला। यसरी नै म यसरी नै बुन्छु। यो डिजाइनमा डिजाइनै लानेछु साथीहरू, यसरी नै। यो स्लिप गर्नेमा स्लिप गर्छु। अनि बुन्नुमा बुने, स्लिपमा स्लिप, यस्तो गर्यो अनि स्लिप गर्यो। यो बुन्नेमा बुने, जस्तो छ तपाईँको डिजाइन तपाईँले थाल्नु भएको साथी हो त्यस्तै गरेर लानु होला। यसरी यतापट्टि फर्क्यो, यसरी बुन्यो। अनि अब यतापट्टि फर्क्यो उल्टामा सरासर। म मेरो प्याटर्नमा चाहिँ उल्टै उल्टा छ, त्यस कारणले म उल्टै उल्टा लाँदैछु साथी हो। यसै गरी उल्टा भाग अन्तिममा ल्याइसकेँ साथी हो। अनि यो लास्टको भाग चाहिँ नबुन्नु होला, यत्तिकै यसरी राखिदिनुहोस्। अनि यो बर्डरको भाग चाहिँ बुन्ने होइन, अब त्यत्तिकै छोडेँ मैले, भरे उठाउनु पर्छ। अनि अब यस्तो यो भयो, अनि यो भयो, यसरी नै यो माथि यसरी गाभिदिनुहोस्। यसरी 1 2 3। यसरी 3 लग्यो साथीहरू, हेर्नुहोस्। यो अब आफूतिर फर्क्यो अनि यसरी उल्टामा उल्टै लग्यो, यो उल्टा छ यो। अनि स्लिप गर्ने ठाउँमा स्लिप गरेर जस्तो डिजाइन बुट्टा हाल्नुभएको छ त्यस्तै गरेर तपाईहरुले हाल्नुहोला। जस्तो छ त्यस्तै लानुहोस् साथी हो, यसरी। अब सरासर फेरि उल्टामा उल्टै यसरी थुत्यो। मेरो भाग उल्टा छ, उल्टामा उल्टै यसरी लानुपर्छ। साथीहरू अब मैले अन्तिममा ल्याएँ। अब यो पनि छोड्यो, यसरी छोडिदियो अनि यतापट्टि फर्कायो। अघि मैले 6 घर मारेको थिएँ, त्यहाँबाट 3, अनि अब अझै 3 मार्छु म। यस्तो गरी यो घरलाई पनि अनि अर्को घरलाई पनि यस्तो गर्यो अनि यसलाई यसरी गाभिदियो। 1 2 3, यसरी लग्यो साथी हो। अनि अब आफूतिर धागो फर्कायो, यी जस्तो छ त्यस्तै अब लानुपर्छ। यसलाई बुट्टा जस्तो छ त्यस्तै लानुहोस्। अब यो अन्तिम पनि सके साथीहरू, यसरी नै। अब फेरि उल्टा फर्कायो, यी त्यसरी नै। अब यसरी उल्टा उल्टा सक्यो साथी हो। यी यसरी यसलाई छोडिदियो, यसरी छोडिदियो। अनि मैले अघि 6 घर मारे, त्यहाँबाट 3 घर मारे, फेरि 3 घर मारे, फेरि 2 घर मारे, अझै 2 घर मार्छु साथी हो। अझै 2 घर मार्ने छु। यसरी थुत्यो, यसलाई यसरी लियो, लियोपछि यसलाई यो माथि यसरी गाभिदियो, 1 अनि यो 2, यसरी नै बुन्यो। अनि आफूले सिधामा सिधै यसरी नै लग्यो, जस्तो डिजाइन छ त्यस्तै। 2 3 उतापट्टि फर्काइदियो अनि यसरी बुन्यो। अब उल्टामा सरासर उल्टै उल्टा। साथी हो हेर्नुहोस्, अब अन्तिम पुग्यो। यसलाई पनि बुनिदियो यसरी नै। अब यति मात्रै मारौँ होला साथी हो, किनभने अब यो एक यसलाई यसरी थुत्यो, यसलाई बुन्यो अनि यसरी नै माथि एक घर यसरी गाभिदिनुहोस् यसरी। अनि यसलाई पनि सिधा बुनिदियो अनि डिजाइन जस्तो छ डिजाइन त्यस्तै गरी बनाउनु होला। यो दाहिनेपट्टिको डिजाइन हो साथी हो, मैले कटिङ गरेको चाहिँ दाहिनेपट्टिको हो। अब देब्रेपट्टिको म तपाईहरुलाई देखाउने छुइनँ, म भन्ने छु कि यसरी काट्नु होला है साथी हो, देब्रेपट्टिको भनेर चाहिँ भन्ने छु म। यस्तो भयो। मैले यतापट्टिको पाटामा 27 घर राख्नुपर्छ, अर्को कुममा पनि 27 घर राख्नुपर्छ भनेको थिएँ। दाहिनेमा पनि 27 घर, देब्रेमा पनि 27 घर हो साथी हो। हेर्नुहोस् कति घर उब्रेछ, 3 एकम 3, 3 3 6, 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, 27 घर छोडेर 3 घर फाल्टु भएको रहेछ साथी हो। हामीले अब यो 9 इन्ची या 10 इन्ची बनाउनु पर्छ, तपाईहरुको खुसी हो।
मैले पनि मेरो लागि अलिकति 9 इन्ची सानो जस्तो भएर चाहिँ 10 इन्ची बनाउन आँटेको छु। त्यतिखेर यहाँदेखि सरासर बुन्दै जाँदाखेरि यो 3टा घर चाहिँ छ फाल्टु, त्यसमा यो 3 काँटा 4 काँटा बुन्दाखेरि एक एक घर यसरी मारिदिनु होला बुन्दै लाँदाखेरि चाहिँ। अनि यो लम्बाइ अझै बनाउनु त काखीको भाग त अझै बाँकी छ, त्यस कारणले चाहिँ यो 3 घर उब्रेको चाहिँ 3-4 काँटा बुनेर 5 काँटा 6 काँटा बुनेर पनि एक एक घर मार्दै जानु होला साथीहरू। यस्तो गरेर कटिङ आउँछ गोल गलाको। अनि म साथीहरूलाई फेरि भन्न चाहन्छु, यो चाहिँ सकियो। अब यो दाहिनेपट्टिको यो सकियो साथी हो। अब यो 27 घरमा 3 घर फाल्टु छ, अनि अझै माथि बुनेर लाँदाखेरि बुन्दै जाँदाखेरि चाहिँ 3 घर चाहिँ यसो यहाँ माथि जाँदाखेरि चाहिँ 3-4 काँटामा घटाउनु होला। अब यो देब्रेपट्टिको कटिङ चाहिँ कसरी गर्ने, देब्रेपट्टिको यो चाहिँ अब सुल्टाबाट कटिङ गऱ्यो भने अब यो उल्टाबाट गर्नुपर्छ साथीहरू। हेर्नुहोस्, उल्टाबाट गर्दाखेरि कसरी म देखाउने छु तपाईँहरूलाई। उल्टाबाट यो कटिङ गर्दाखेरि साथीहरू के गर्नुपर्छ भने त्यसरी नै यसरी नै बुन्दै लग्यो। यो 12 घर बोर्डरलाई चाहिँ यसरी नै बोर्डरै लानुहोस्। 3 4 5 6 7 8 9 10 11 12, 12 घर, 3 1 3 2 6 3 3 12 घर यो भयो। अब यसलाई सेफ्टी पिनले राख्नु थियो। सेफ्टी पिनमा कसैले त मार्छ पनि, यसलाई बन्द गर्छ घर, मलाई मन पर्दैन किनभने पछि बर्डर उठाउनुपर्छ, जोडिएको भाग देख्छ साथीहरू। त्यस कारणले म यसलाई चाहिँ पछि बुन्नुको लागि गोल गलाको बर्डरको लागि यस्तै राख्नु मन छ। यस्तै गऱ्यो भने राम्रो हुन्छ फिनिसिङ, यस्तै गरिदिनुहोस्। अब उल्टाबाट अब 6 घर मार्नु पर्यो। मैले 6 3 3 2 2 1 गर्दै मारेको थिएँ साथीहरू। त्यसै गरेर यो देब्रेपट्टिको यो उल्टाबाट जान्छ, यो यस्तै गर्नुहोस्। यो बुन्नुभयो, बुन्यो, अनि यसरी अर्को लाइन बुन्यो, यसरी नै यसरी पछाडिपट्टिबाट यसरी गाभिदिनुहोस्। यसरी 1 2 3 4 5 6, यसरी नै मैले मारिसकेँ 6 घर। सरासर उल्टापट्टि उल्टै उल्टा लानु होला तपाईँहरूले, यसरी नै। यसरी नै सकियो। अब यतापट्टि फर्कायो, त्यस्तै हो तरिका। अघि दाहिनेपट्टि देखाएको थिएँ साथीहरू मैले डिजाइन, त्यस्तै हो स्टाइल, त्यस्तै घटाउने, किनभने दाहिनेपट्टिको सुल्टाबाट घट्थ्यो भने यो उल्टापट्टिबाट घटाउनुपर्छ हामीले। ए साथीहरू, अब यो अन्तिमको यो नबुन्नु होला, यतिकै छोडिदिनु होला यसरी नै। अब यतापट्टि फर्कायो, यसलाई यसो अघि छोडेको भाग यो यसरी, अनि यो पछाडिपट्टिबाट यसरी 1 2 यसरी 3 घर मारेँ मैले। पहिला 6 घर मारेँ, अब 3 घर मारे साथी हो। यो पनि सकेँ उल्टा उल्टा। अब यतापट्टि लग्यो यसरी, जस्तो डिजाइन छ त्यस्तै गरेर बुन्नुहोस् साथी हो। साथी हो, यो एउटा राखेँ मैले, अब यतापट्टि फर्काएँ। अघि 3 6 घर मारेँ, 3 घर मारेँ, अब फेरि 3 घर मार्नेछु। यस्तो गर्यो, अनि योसित 1 2 3, 3 घर मारिसके। अब उल्टापट्टि सरासर उल्टै उल्टा। यो सके मैले साथी हो। अब यतापट्टि फर्क्यो, फेरि यी अब बुट्टा उठाउने बेला भएछ। 2 3 4 5, 1 2 3 4 5। अब यो लास्टकोलाई राख्नु होला यसरी नै, यस्तो गरेर। अब 6 3 3, अब 2 2 2 मार्नेछु। अब अहिले 2 मार्छु, अर्कोचोटि 2 मार्नेछु। एक घर यसलाई बुन्यो, 2 घर मारे साथी हो। यसरी अब सरासर उल्टै उल्टा लान्नेछु मैले। सके उल्टै उल्टा बुनेर अब यतापट्टि फर्क्यो। यी यसरी यसरी कटिङ हुँदै जाँदैछ साथी हो, हेर्नुहोस् यी। अनि अब फेरि डिजाइन, नयाँ डिजाइन सुरु हुने बेला भयो। आफूतिर फर्क्यो, यो स्लिप गर्यो अनि यो उल्टा 3 घर बुन्यो। यसरी लानुपर्छ। 2 3। अब यो नबुन्नु होला साथी हो, यतिकै राखिदिनुहोस्। अब फेरि 2 घर मार्नेछु मैले। यसरी यो काँटामा लायो, अर्को पनि काँटामा लायो, अनि यो त अगाडि अगाडि हुन्छ साथी हो। यसरी 1 2 यसरी मारे। अनि अब सरासर उल्टै उल्टा छ, उल्टा उल्टा लगे, सकियो। अब यतापट्टि लग्यो यसलाई। यो अब जस्तो डिजाइन छ त्यस्तै गरेर लानुहोस् साथी हो। यस्तो गर्यो अनि यसलाई पनि यसरी यसरी बुनिदियो। अनि यसलाई बुन्दा पनि हुन्छ, यतिकै राख्दा पनि हुन्छ साथी हो। अब एक घर मात्रै छ, मैले राखिदिएँ। तपाईँहरू पनि ट्राई गर्नु होला, राख्दा कस्तो हुन्छ नराख्दा कस्तो हुन्छ भनेर। यो अब यसलाई यस्तो यस्तो गरेर यस्तो गर्यो, अनि यसलाई यस्तरी यस्तरी तान्दा पनि हुन्छ। यसलाई यस्तो गरे यस्तरी तानिदिँदा नि हुन्छ, केही पनि हुँदैन। हेर्नुहोस् साथी हो, यसरी नै यसमा पनि 3 घर फाल्टु छ, उब्रेको छ। अनि मैले अघि भनिसकेँ, त्यसै गरी लानु होला तपाईँहरूले। म अहिले दुईतिरको पाटा जोडेर देखाउने छु कस्तो कटिङ भएको रहेछ, हेर्नु होला। अब म देखाउने छु साथीहरूलाई कस्तो गलाको घाँटीको सेप भयो भनेर, हेर्नु होला। हेर्नुहोस् साथी हो, मैले दाहिने पाटाको पनि मैले यो गोल गलाको कटिङ गरेर देखाइसकेको छु, देब्रे पाटाको पनि देखाइसकेको छु। यसमा अहिले यस्तो यस्तो गर्दाखेरि केरेङ मेरेङ भएर राम्रो देखेको छैन, तर हामीले यो बनाइसकेपछि यो अलिक माथि बुनेर माथि हामीले 9 इन्ची 10 इन्ची पुऱ्याइसकेपछि हाम्रो यो गोल गलाको सेप आउँछ। अनि त्यहाँबाट पछाडिको पाटो 27 घर यहाँ जोड्नुपर्छ। माथि पुगेपछि बराबर भएपछि, यसको पनि बराबर भएपछि माथि जोड्नुपर्छ। अनि त्यहाँबाट गोल गला राम्रो हुन्छ। अनि बोर्डर बनिसकेपछि यो घरलाई सरर उठाएर चाहिँ हामीले बोर्डर घर उठाएपछि दामी देख्नेछ साथीहरू। मैले अब यो पार्ट 8 भइसक्यो साथी हो। अब म यहाँदेखि माथि बुनेर यो भाग जोडेर, जोड्नु त तपाईँहरूलाई पनि थाहै छ होला, मैले सिकाउनु पर्दैन होला। यो भाग माथिसम्म बुनेर जोडेर त्यहाँबाट यो बोर्डर कसरी बनाउने हो त्यो बोर्डर पार्ट 9 मा चाहिँ तपाईँहरूलाई देखाउने छु म भोलि। अनि कस्तो लाग्यो साथीहरू, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस्। म नयाँ नयाँ भिडियोहरू तपाईँहरूको सामु ल्याउने छु। अरू नयाँ नयाँ भ्युवर्सहरूले लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यही माथि बेल बटनलाई प्रेस गर्नु नबिर्सिनु होला, सेयर पनि गरिदिनुहोस्। अनि म नयाँ नयाँ भिडियो लिएर आउनेछु। तपाईँको दिदी लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। तपाईँहरूले हेरिदिनु भएकोमा एकदम धन्यवाद छ। म चाँडै नै अब म भोलि भनौँ न, अब यसको नेक्स्टमा भिडियोमा म उपस्थित हुनेछु। हस् त, तपाईँको दिदी यही बिदा चाहन्छु। नमस्कार, धन्यवाद, thank you.